एभ्रिवान, सबैजनालाई स्वागत छ है हाम्रो न्यू भ्लगमा। देख्न सक्नुहुन्छ हामी अहिले कहाँ आइपुगिरहेको छौँ भने मबुङ कुनातिर छौँ। आउ ल, हाम्रो क्यामेराम्यान हुनुहुन्छ पासाङ शेर्पा, अगाडि हाम्रो निमाडेन्डी लामा, निमाडेन्डी लामा होइन शेर्पा।
हजुर।
अनि म छु यहाँतिर चेतबहादुर सुनुवार पनि यसरी हिँडिरहेको छ। हेर्नुहोस् न, यो यतातिर पनि देखाइदिन्छ, यस्तो दामी पुरा सबै हिउँ भएको रहेछ है। बाटो चाहिँ फेरि एकदम डेन्जर रहेछ हौ। यहाँतिर चाहिँ अब यहाँ चाहिँ के पो भन्छ, हाइड्रो पावर त्यो सुरु भइरहेछ नि त, त्यही भएर हामी अब फेङ्गु चाहिँ जाँदैछौँ निमाडेलीको भाइ भेट्नुको लागि।
हाइड्रो।
त्यही भएर चाहिँ बाटै बाटो यस्तो छ गाइस, देख्न सक्नुहुन्छ बाटो यो खालको रहेछ यहाँतिर। पहिला चाहिँ सानो बाटो मात्रै थियो, अहिले ठुलो भइसकेको छ है।
उयो माथिल्लोपट्टिबाट थियो।
त्यो ए पाइप यो केस आउने रहेछ नि त भाइ है।
हजुर।
यो केस सुसुक्कै जाने रहेछ, त्यहाँबाट ओह्रालो जाने रहेछ। यहाँ चाहिँ पाइप आउने कार्यक्रम भएको रहेछ, देख्न सक्नुहुन्छ फलामको पाइपहरू। ए त्यो पनि यस्तो रहेछ नि त। अनि यसरी स्पिड पुग्छ,
पुग्छ।
त्यहाँबाट सानो आएर स्पिड पुग्छ। बाटो चाहिँ खतरा रहेछ। अनि तपाईँहरूलाई अहिले गयो भने हामी के अरे त्यो ढुङ्गामाथि एउटा पोखरी छ नि, के भन्छ त्यसको?
छ, उयो माथिल्लोपट्टि।
त्यो देखाउँछौँ हामी। ल गाइस, तपाईँहरूलाई भनेको चाहिँ यही हो है। हेर्नु त यहाँ ढुङ्गामा चट्ट देखाइयो त बस्नु भाइ। ढुङ्गामा चाहिँ तपाईँको ढुङ्गा यस्तो यो पोखरी जस्तो क्या, ढुङ्गामा कसरी पानी आउँछ क्या यहाँतिर हेर्नु त। यहाँ यो पानी सुक्दैन है भाइ, कहिले पनि सुक्दैन क्या यो पानी, यस्तो खतरा यहाँतिर हेर्नु।
हजुर, हिउँदो बर्खा सधैँ।
ओखलीमा पानी लाएर राखेको जस्तो क्या है, ओखली झुम्के ओखली।
हजुर।
ल हामी अब माथि
हामी चाहिँ अब पावर हाउस पुग्न आँट्यौँ।
पावर जाँदैछौँ। पावर हाउस चाहिँ किन भन्छौँ भने यहाँबाट चाहिँ इलेक्ट्रिसिटी हुन्छ नि जुन, के भन्ने अब यो यहाँबाट चाहिँ बत्ती हुन्छ क्या, यहाँबाट विद्युत, त्यही भएर हामीले यहाँ पावर हाउस भनेर पावर हाउस भनेर चिन्छौँ क्या यहाँतिर चाहिँ।
विद्युत सञ्चालन।
ल यस्तो छ है गाई पावर हाउस। तर अब यहाँबाट मान्छे के के हिँड्दैन त्यही भएर है, पुरा जङ्गलै भइसकेको छ नि त।
हजुर।
त्यसो रे गाई के गर्नु ल।
अब यहाँनिर हामीले फेरि एउटा माने भेट्छौँ, यहाँबाट जाँदै।
यताबाट
हजुर, यो चाहिँ माने।
म त कति भयो यार यता नआएको न।
यो माथिल्लोपट्टि चाहिँ रोड खनेर अहिले त ढुङ्गा झरेर बाटो चाहिँ बिजोकै भएको छ।
त्यो पनि हाइड्रो पावरको लागि हो।
हजुर। अब चाहिँ हामी पावर हाउस पुग्यो भन्दा नि हुन्छ, नजिकै छ यहाँबाट।
यसमा त हामी पौडी खेल्ने भनेको के को पौडी खेल्ने खालको पानी छैन नि त।
हजुर।
बाटो हरायो, ओ बाटो हरायो,
ल फेरि अर्को खनेछ यहाँनिर।
बाटो हरायो गाइस, बाटो हरायो,
बाटो हरायो, बाटो हरायो।
अचानक बाटो हरायो। के छ त यो भित्र फेरि? कस्तो चक्क पाऱ्यो यार मेरो यो छोटो चप्पलले। यसले खोजेर
बाटो चाहिँ माथिबाट रोड खनेर बिजोकै छ अहिले हाइड्रो पावरको लागि। ल अब चाहिँ हामी पावर हाउसको पुल पुग्यौँ। पावर हाउस चाहिँ देख्नु सक्नुहुन्छ त्यहाँ छ, यो माथिल्लोपट्टि बौद्ध।
पौडी खेल्नु त्यसको पानी
आज हामी चाहिँ पौडी खेल्ने भन्ने प्लान थियो, पानी चाहिँ यस्तो धमिलो रहेछ। यता नि रोड खनेको छ अहिले। बन्द गरिदिउँ।
ल मुहानमा आइपुग्यो, देख्नु सक्नुहुन्छ। हाइड्रो पावरको मुहानमा हामी आइपुगिसकेका छौँ। हामीले चाहिँ यहाँ नर्देन भाइ पनि भेटिसकेका छौँ होइन। अहिले हामी चारजना छौँ है। उता मुहान पनि देखाइदियो कि देखाइहाल्यो कस्तो लाग्छ होइन। यो त के के टाइपको यहाँ पनि बनाउँदो रहेछ फेरि उतातिर पनि रहेछ है।
हजुर।
कहाँबाट लाने यसको मेन चाहिँ पर हो क्या, यस्तो डेन्जर हुँदो रहेछ। तर माछा पनि त्यस्तो छिटो बन्यो है, सबसे फास्ट भन्ने क्या।
हामी माथि सामान लगेको कहाँ पो रहेछ बसन्त भाइ?
तपाईँहरूले यो कुना महिना त यो पल्लोपट्टिबाट यो दुईवटा तिनवटा डाँडा कटेर जानुपर्छ।
यो कुना हो यो?
यो परको डाँडामा। तपाईँहरू जानु भएको चाहिँ उयो माथिल्लोपट्टिको पुलबाट हो दाइ।
ए त्यो कटौसर माथि।